शिवजीको जाँड खा के अरे गाँजा खाएर आएर शिवजीको भक्ति लिएर आइस भनेर यसै यसै गर्छ। हौ त्यो मट्टी मान्छेले त मट्टी छोरी मान्छेले तपाईँहरूले त्यहाँ भिडियोमा देख्नु भएको होला। यसै गर्छ यसै गर्छ। म जाउँ भनेको त मलाई मेरो छोरा कुट्नु थाल्यो भनेर म गएको त मलाई त कुटुटु तानेर घिसाएर पर बाहिर निकालिदियो, मलाई बाहिर निकालिदियो। मेरो छोरा मार्यो भन्दाखेरि नगरिदेऊ भगवान्, बिहान पनि त्यसो गरेको अब मार्ने रहेछ भन्ने त मलाई शङ्का भयो नि। मेरो छोरा मार्छ भनेर म पस्नु गएको त मलाई त यहाँ समाएर पर लग्यो। त्यो धामीले के गर्यो भने एक हातमा खुकुरी एक हातमा बिहार थियो कि रक्सी थियो म जान्दिनँ त्यो बोतलभित्र होइन। यसो गरेर मेरो अगाडि ल्याएर नाच्दै ल्याएर त मलाई घचार्दै ल्याएर त बङ भुइँमा पछार्यो त्यो बिहार, त्यो बोतल पछार्यो।
धामी चाहिँ लडिरहेको सुतिरहेको रहेछ। अनि मैले उठ्नु उठ्नु यताउता भने, तर अहिले उठ्ने बेला भएको छैन, अहिले उठ्ने बेला भएको छैन भनेर उनीहरूले भन्यो, सबैले भन्यो। अनि मैले थुक्नु चाहिँ थुकेँ, तर त्यो थानदेखि अलिकति बाहिरपट्टि थुकेँ मैले। अनि
तपाईँलाई यो थुकेकै कारण यसरी कुटपिट भयो होइन?
सायद म त्यो चाहिँ भन्न सक्दिनँ है, मैले थुकेको कारणले नै मलाई कुटेको हो कि भन्ने म त्यो चाहिँ सक्दिनँ भन्न। अनि जब मलाई चाहिँ कस्तो भयो भने, जब धामी उठ्यो, धामी उठेर आएर उठेर अनि छोरी मान्छेहरू चार पाँचजना वरिपरि राखेर मलाई त्यो थानको उत्तरपट्टि चाहिँ मलाई भुइँमा कुर्सीमा बसायो। कुर्सीमा बसाएपछि धामीले के भनौँ भने मैले सुनेअनुसार चाहिँ म जे भन्छु तिमीहरू पनि त्यही भन है भनेर त्यो उसले वरिपरि राखेको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
आमा नमस्ते, दाइ नमस्ते।
नमस्कार।
नमस्कार।
जस्तै आमा त्यो दिन के भएको थियो खास? दाइ कतिखेर जानुभएको थियो होइन? कतिखेर त्यहाँ पुग्नुभयो? के कारण अब उपचार गर्न जानुभएको, कुटाइ खाएर आउनुभएछ होइन? के भएर चाहिँ कुटाइ खानुभयो उहाँले?
त्यो कुटे खानु चाहिँ अब उहाँहरू भन्नुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, त्यो चाहिँ म जान्दिनँ के गरेर कुट्नुभयो होइन। म जान्दा मेरो छोरा उहाँहरू एकदम व्यस्तमा हुनुहुन्थ्यो हो कि धामी गर्दै हुनुहुन्थ्यो। मेरो छोरा यसो गरेर बसिरहेको, नानी तँलाई के भयो, तिमीलाई के भयो भन्दा पर जा पर जा भनेर मलाई हटायो। बिहानको कुरो है, यो बिहानको कुरो हो, दिउँसोको कुरो होइन। पर जा पर जा भनेर हटायो मलाई। अन्त म पर हटेँ। हट्दाखेरि फेरि मेरो छोरालाई उठाएर यता थानको छेउमा राख्यो। यतापट्टि उहाँहरूको चेला के हो म जान्दिनँ राखेको थियो। उफ्रिने उफ्रिरहेको थियो, कराउने कराइरहेको थियो, यसोपट्टि थियो। अन्त मैले भने म त्यसो नगर छोरा भनेर म गएँ। गर्दा त मैले यसो फर्किँदा छोरा कसो गरेको नि थानमा लडेको देखेँ। अनि थानमा लडेको देख्दा मेरो छोरालाई के भयो बाबु भनेर झन् म झुत्तेर गएँ। उहाँहरूले मलाई उठाउनु दिएन, कराएर कुटेर यहाँ हेर्नु न, यहाँ अघि मैले देखाएँ पनि खुट्टा यहाँ कुटेको, कुट्यो ड्याम कि ड्याम कुट्यो। त्यो मान्छे छोरा मान्छेले कुट्यो, धेर जस्तो छोरा मान्छेले कुट्यो। म छोरा तान्छु, उनीहरू तान्छ उता, ऊ तान्छ उता, म तान्छु यता, हुँदैन। कति गरौँ म बुढी मान्छे, म यहाँबाट त्यो यति बज्यो भन्ने म आतेसमा मैले हेर्नुहोस्, मैले त्यो घडीको टाइम हेरिनँ। म आतेसमा त्यो घडीको टाइम मैले हेर्नु मैले चाह आएन। मेरो छोरा मात्रै कहाँ भेटौँ, के गरौँ भन्ने मलाई आयो, के भयो भन्ने मात्रै आयो, कहाँ छ के छ भन्ने मेरो खोज तलासमा मात्रै गयो। मैले घडीको टाइम हेरिनँ। अनि उहाँ जाँदा त्यस्तै गरिराखेको रहेछ, उयो बसिरहेको रहेछ कुर्सीमा। अनि उहाँहरू चाहिँ यतापट्टि बस्नु रहेछ, यतापट्टि रहेछ उसको मन्दिर। त्यो मन्दिरको छेउमा भरे त लगेर उनीहरूले आफै न राख्यो न के गर्यो। त्यो म धेरै झमेलामा मैले कच्याङ कच्याङमा मैले उठाएर लगेको देखिनँ। तर यो चाहिँ गएर यसो उभिएको मात्रै बसेको मात्रै थियो। भरे त मान्छे त उसको थानमा पो लडिराखेको रहेछ। ए बाबा के गरेको मेरो छोरा भनेर मैले उठाउनु गएँ। ऊ अरू बाबा आएर ड्याम कि ड्याम हिर्काउनु थाल्यो। अहिलेको कुरा सुन्दाखेरि त उसलाई हिर्काएको रहेछ नि, एक वंश हिर्काएर चाहिँ लडाएको रहेछ। बिहानको भिडियो त कसैले देखेन, उहाँको जनताले त देख्यो, तर म पक्षपट्टिबाट कोहीले देखेन छ भन्नु पर्यो हो कि। बिहानको त कसैले देखेन। अब तपाईँहरू हुनुहुन्थेन, हुनुहुन्थ्यो भए त सबै कुरो देख्नुहुन्थ्यो होला, तर देख्नु भएन। अनि त्यस कारणले मेरो छोरा उठाउँदा लगेँ मैले, के गरिदियो भन्दा लगेँ। लाँदाखेरिमा त भरे मैले यसो उसो मेलाक मेली गर्दा धामी लडिराखेको रहेछ, धामी लडिराखेको रहेछ। यता यता झलक र झुलुक नगर्दै भन्दा मैले यसो उता झलक झुलुक गर्दा देखेँ। ल तर अब मेरो धामी लड भनेर उनीहरू चाहिँ चिच्चाको छ यत्तिकै मऱ्यो भन्छ, हुई हुई रोने कराउने के के हो के के हो त्यो जाउँ जाउँ के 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 को त्यो छोरी मान्छे उफ्रेको छ, छोरा मान्छे उफ्रेको छ, त्यस्तै फेरि कुट्ने कुट्दैछ यहाँनिर, ए नगर्दै नभागा हे भगवान् भनेको छु म। त्यहाँदेखि छोरा त्यहाँदेखि उतापट्टितिर लगेर मैले बाटोमा लगेर राखेँ मेरो छोरा थमथमाएर। तपाईँहरू चाहिँ छोरा मान्छेलाई मेरो छोरा एकछिन राखिदिनुहोस्, म त्यहाँ गएर बुझ्छु भनेर म गएँ।
जाँदाखेरि धामी लडिरहने भएको रहेछ। अनि यो मेरो धामी मर्ला भनेर उसको श्रीमती के हो यसो गर्दै रहेछ। अन्त मेरो बुढा मर्ला, बुढा मर्ला, यो के गरेको, तेरो यो के बाँधेर यस्तो मान्छे किन पठाइस्, किन के गरिस्? मैले पठाएको होइन भगवान्, आफै भागेर आएको।
ए दाइ चाहिँ भागेर जानुभएको थियो?
भागेर अघि पनि भन्नुभयो नि त, भागेर गएको, भागेर गएको, हामीले त्यस्तो षड्यन्त्र गरेर पठाएको होइन। यतिखेर भगवान् लागिरहेछ, मैले त्यो षड्यन्त्र गरेर पठाएको होइन। लु जा त्यहाँनिर यस्तो बवाल गर, यस्तो बवाल गर्नुपर्छ।
बवाल चाहिँ के गर्नुभयो खास? कुट्नुको कारण चाहिँ के रहेछ
अब कुट्नुको कारण मैले बुझिनँ, त्यो झ्याउझ्याउमा के गर्यो कसो गर्यो मैले थाहा छैन। त्यसमा मैले केही बुझ्नु सकिनँ, केही बुझ्नु सकिनँ
दाइ? तपाईँ जस्तो अब होइन उपचार गर्न जानुभएको, भागेर गए पनि हिँड्दै गए पनि तपाईँ उपचार गर्न जानुभयो नि त होइन? तपाईँलाई के कारणले चाहिँ कुटपिट भयो? तपाईँलाई यसरी खुकुरी देखाएर होइन लात्ती लात्तीले हिर्काएर के कारणले चाहिँ हिर्काए जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो गल्ती काम गरे जस्तो त लाग्दैन। मैले त्यहाँनिर गएर के गरेँ भने म खुसीको क्षणमा बारीबाट उत्रिनु बित्तिकै म फिलिलिलिलिली कुदेर अब थानमा पुगेँ। म थानमा पुग्दाखेरि धामी चाहिँ लडिरहेको सुतिरहेको रहेछ। अनि मैले उठ्नु उठ्नु यताउता भने, तर अहिले उठ्ने बेला भएको छैन, अहिले उठ्ने बेला भएको छैन भनेर उनीहरूले भन्यो, सबैले भन्यो। अनि मैले थुक्नु चाहिँ थुकेँ, तर त्यो थानदेखि अलिकति बाहिरपट्टि थुकेँ मैले। अनि
तपाईँलाई यो थुकेकै कारण यसरी कुटपिट भयो होइन?
सायद म त्यो चाहिँ भन्न सक्दिनँ है, मैले थुकेको कारणले नै मलाई कुटेको हो कि भन्ने म त्यो चाहिँ सक्दिनँ भन्न म। अनि जब मलाई चाहिँ कस्तो भयो भने जब मलाई जब धामी उठ्यो, धामी उठेर आएर उठेर अनि छोरी मान्छेहरू चार पाँचजना वरिपरि राखेर मलाई त्यो थानको उत्तरपट्टि चाहिँ मलाई भुइँमा कुर्सीमा बसायो। कुर्सीमा बसाएपछि धामीले के भनौँ भने मैले सुनेअनुसार चाहिँ म जे भन्छु तिमीहरू पनि त्यही भन है भनेर त्यो उसले वरिपरि राखेको त्यो आइमाईहरूलाई भन्यो। भन्दाखेरि त्यो एक्कासी मेरो मनमा त मेरो बाउको झझल्को आइहाल्यो,
हजुर,
मेरो बाउको झझल्को आइहाल्यो। मेरो बाउ त उहाँ, मेरो बाउ त मान्छेको रूपमा पो लिएर जन्मेको रहेछ, मान्छेको रूपमा जन्मेको रहेछ, यो मान्छे धामीको रूपमा जन्मेको, जङ्गली धामीको रूपमा जन्मेको रहेछ भनेर मैले भने। त्यो लागेर मेरो मनैदेखि आत्मैदेखि, मेरो आत्मैदेखि म बोलेँ। अनि मैले अर्को के पनि भने अनि बुवाले मलाई अमेरिकामा चाहिँ मेरो बुवाले जागिर खोलिदिएको रहेछ, साइकल मेकानिकको जागिर खोलिदिएको रहेछ। अब त्यहाँ जानको लागि मेरो आमा, दिदी, भेना अनि मेरो मामाको छोरा सन्तोष, यी सबैलाई लिएर जानुपर्ने, त्यहाँनिर भोलि नै पो जानुपर्ने योजना पो बनाइदिएको रहेछ।
भन्ने आत्मा आयो।
मेरो आत्मामा मेरो बाउले शक्ति दियो मलाई भन्ने।
सपनामा देख्नुभयो
सपनामा त सपनामा पनि विपनामै छु, तर त्यो कुरा चाहिँ त्यतिखेर चाहिँ यो मनबाट चाहिँ आफै आफ बोलो, यो कुरा बोलो, यो कसरी बोलो, यो के भएर बोलो, म त्यो जान्दिनँ।
त्यतिखेरको समयमा त्यो तपाईँलाई आयो?
अब त्यो धामीहरूले मलाई त्यसरी किन कुट्यो, म उपचारको लागि भनेर गएको, तर मलाई किन कुट्यो त्यो चाहिँ म पनि छक्कै पर्छु है। फेरि
दाइ तपाईँलाई जस्तो भएको चाहिँ के हो उपचार, के को उपचारको लागि जानुभएको थियो?
उपचार चाहिँ मेरो यही दिमागकै उपचार हो। म बेहोस हुन्छु क्या, एक्कासी के कसो कसो गरौँ, के गरौँ कसो गरौँ, म आफै चाहिँ आफू होसमै हुँदिनँ।
हजुर,
अब म अस्ति मैले भने नि, अस्ति बिहिबारको दिन पढाउँदा पढाउँदै मेरो त्यो थर्ड पिरियडमा म इङ्ग्लिस पढाउँछु। थर्ड पिरियडमा पढाउँदा पढाउँदै म बेहोस भएछु। मैले के भने, कसो गरेँ, के गरेँ, कता गरेँ, कसो गरेँ, विद्यार्थीहरू डरले बाहिर भागो अरे। अनि सरहरूले मलाई समातेर लिएर अफिसमा लगेछ। अफिसमा लाँदाखेरि मेरो अफिसमा मात्रै होस आयो। अनि त्यहाँदेखि मैले एकछिन बसेर, सर अब म अहिले मेरो होस आयो, म राम्रै छु, म क्लासमा जान्छु ल पढाउनु भनेर भने, हुन्छ भनेर भन्यो। अनि म क्लासमा पढाउनु गएँ। त्यस पछाडि मलाई केही पनि भएन। एकैचोटि मलाई बेलुका छुट्टी भएपछि बाटोमा घर आउँदै थिएँ, पिचको बाटो थियो, पिचको बाटो आउँदै थिएँ, आउँदा आउँदै बाटोमा झसङ झसङ गरेँ दुईचोटि। झसङ झसङ गर्दाखेरि के भयो भने, झसङ झसङ गर्दाखेरि होस हराइगयो त्यतिकैमा। होस हराइगयो। अब मेरो आउने बाटो चाहिँ सिधै आएपछि टर्निङ थियो। अब त्यो टर्निङ चाहिँ फेरि टर्निङ गरेर चाहिँ म त्यो टर्निङको छेउमा चाहिँ यतापट्टि चाहिँ लडेछु म। लड्दाखेरि यो हातमा यस्तो चोट लाग्यो, यहाँ अलिकति काटो, अनि यहाँनिर यो घाउ भएछ, यो यहाँनिर पनि घाउ लाग्यो।
यो चाहिँ तपाईँ आफै लडेर घाउ भएको होइन त दाइ?
यो आफै त लडेको हो। म जानी जानी म किन लड्छु र, म जानी जानी म किन लड्छु र? मेरो नानी छ, यत्रोबाट नानी भर्खर 5 वर्षको नानी अगाडि राखेको, दुईटा मेरो दाजुको छोरीहरू भतिजनीहरू म पछाडि राखेको, म जानी जानी म लड्छु होला त? जानी जानी कोही मर्न चाहन्छ त? चाहँदैन नि।
फेरि जब म त्यसरी लड्छु, बचाउने मान्छे भगवान्ले हो कि केले पठाएको, आइपुगिहाल्छ टुप्लुक्क। मेरो जदाको एकजना बबी दाई हुनुहुन्थ्यो, बबी दाई टुप्लुक्क आइपुग्नु भयो, उहाँले मलाई घरमा ल्याइदिएर छोडिदिनु भयो। अब स्कुटीमा नानीहरूलाई उहाँ माथिको बहिनी थियो, त्यो बहिनी पनि त्यहीँ कताबाट आइपुग्यो, त्यो बहिनीहरू सबैले लिएर त्यहाँ आइदियो। यस्तो घटनाहरू स्कुटीबाट लडेको घटना दुईचोटि भइसक्यो। म एकचोटि यति मासतिरबाट आउँदाखेरि है, नकराउनु भन्नु दिनु आज भन्दा के भयो त, यहाँ सबैको सरहरूको ठाउँमा भन्दाखेरि मैले मेरो कथा भन्दाखेरि के भयो त,
त्यस्तो कुरा सोध्दैन हौ। अन्त अब के गर्नु त, सारा माग्नु गयो, अब सारा मिलेन त होइन त, सर छोरा हो, सारा मिलेन त मेरो छोरालाई। उहाँहरूलाई त भगवानै सम्झेर जानुभएको रहेछ मेरो छोरा भागी भागी होइन त। त उहाँहरूले भगवान् मानेर जानु गइसकेपछि उहाँहरूले त भगवान् त बस्नु भएको त दृष्टिकोणले त देखिएन त। के भन्नुहुन्छ तपाईँहरू मेरो यो कुरो चाहिँ?
जस्तो अब तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ उहाँलाई घोप्टो पारेर खुकुरी नचाहिरहेको अवस्था थियो होइन, त्यो त बेलुका तपाईँ जाँदाखेरि
त्यो त बेलुकाको कुरो, त्यो त बेलुका हामी मसँगै लिएर गएको, म त्यो त बेलुकाको कुरो त सँगै लिएर गएको। अब उता क्याम्प जानु भनेर यहाँ हामी थियौँ नि त।
तपाईँले माफी माग्नुभयो अरे, खुट्टा ढोक्दा पनि तपाईँलाई चाहिँ अब के भन्छ जरिमाना तिराउने कुराहरू होइन, तपाईँले खुट्टा ढोक्नु भयो अरे धामीको भन्नुहुँदै थियो नि अघि, त्यो चाहिँ
हो, त्यो कसो गर्यो भने खुट्टा ढोकाउने र त अघि छोराले भन्यो नि त्यो यहाँ मलाई बक्सिङ दियो भन्यो, त्यतिखेर लडेको रहेछ। त्यतिखेर मैले छुट्याएर लगेर पर राखेँ, पर राखेर आउँदा धामी यसो मलक मुलुक गर्दाखेरि मैले देख्दाखेरि लडिराख्नु भएको थियो, यस्तो यस्तो गर्दाखेरि धामी लडिरहनु भएको थियो। अन्त हो त मेरो छोरा मऱ्यो भने त्यो मान्छेहरू त यत्तिकै मेरो धामी मऱ्यो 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 भन्छ, सबै चिच्चाएर फारो गर्छ, कोही कुरा बुझ्नु छैन सुन्नु छैन, यत्तिकै झ्याउ झ्याउ मान्छे छ। म अरिङ्गालको गोलाभित्र छु, अब म अरिङ्गालको गोलाभित्र भएन त मलाई त्यस्तो छोपेपछि, साराले छोपेपछि मेरो छोरा र मलाई अरिङ्गालले छोपेको जस्तो भयो भएन त, भयो। अनि म गएर मेरो छोरालाई पर राखेँ, पर राखेर थमथमै राखेर तपाईँहरू जस्तै छोरा मान्छे थियो मेरो छोरा एकछिन सुरक्षासँगले राखिदिनुहोस्, म पर गएर हेरेर आउँछु भन्दाखेरि धामी लडिरहनु भएको रहेछ। अन्त त्यहाँदेखि ए धामी लड्यो यहाँ मर्नु आँट्यो, तेरो यहाँ के गरेको, यस्तो मान्छे बाँधेर राख्नु पर्दैन, किन पठाइस्, मलाई पठाउन किन इच्छा थियो मेरो छोराको होइन, षड्यन्त्र गर्नु किन पठाउनु, मेरो छोराको जिन्दगी ठुलो कि त्यहाँ षड्यन्त्र ठुलो होइन, म त्यो धर्ममा जान्न नि, जान्छु त भनी म अनि ए भगवान् म जान्दिनँ, मैले पठाएको होइन भगवान्, मैले के गर्नुपर्छ त भन्दा माफी माग्नुपर्छ भन्यो। माफी माग्नु मैले नमस्कार गर्दा त्यो हातले हुन्छ माफी माग्दाखेरि के छ के गर्नुपर्छ, त्यहाँको मान्छेले भन्यो बिहार चाहिन्छ, बिहार बिहार भन्यो। अब मैले बिहार कहाँबाट पाउनु, त्यसको मान्छेले बिहार खाने बिहार बिहार रम बिहार भन्ने हुन्छ नि त,
बिहार भनेको चाहिँ ए झाँक्रीको लागि रम चाहियो भन्नुभयो उनीहरूले।
बिहार चाहिन्छ भन्यो, बिहार चाहिन्छ भन्यो। अब मैले बिहार कतिखेर पाउनु, अन्त हो त भने मैले 100 रुपियाँ राख्नुभन्दा कहाँ हुन्छ बिहार, बिहार चाहिन्छ भन्यो। अब बिहार आउने त अब ठुलै पैसा चाहियो। अनि मैले 500 रुपियाँ झिकेर र एक बोतल रक्सी झिकाएँ, झिकाएर उसको मैले फुलपाती राखिदिएँ। अनि त्यहाँदेखि त्यो रक्सी राखिदिएँ 500 रुपियाँ राखेर मेरो छोरा सन्चो सुबिस्ता रहोस्, केही नहोस्, भगवान् समुद्रै होस्, मेरो टाउको उहाँ भगवान्को खुट्टामा टाउकोमा जोडिँदैन, मेरो टाउको उहाँको खुट्टामा चासिँदैन होला, समुद्र सम्झेर मैले यस्तो गरेर उसको खुट्टा लडेको बेला खुट्टा त्यो खुट्टामा मैले समाएर बुढी औँला बुढी औँला मैले ढोकेँ। अब त्यहाँभन्दा मेरो माफी अर्को केमा पाउँ त, लु सर छोरा भनिदिनुहोस्। त्यहाँभन्दा त्यहाँदेखि भरेको टाइममा यसले भन्यो भने मैले दिउँसो ल्याएँ घरमा, फक्कै फुले गरेर ल्याएँ घरमा, ल्याएपछि अनि फेरि यसले भन्यो क्याम्प नजाउँ आमा, त्यो धामी त जानै पर्छ, त्यो धामी भात जानै पर्छ, मेरो एउटा न एउटा उपचार हुन्छ आमा जाउँ भनेर उसले भन्यो।
कुटपिट भएर नि उहाँले चाहिँ धामीकोमै जाने भन्नुभयो।
जाउँ भन्यो, जाउँ भन्यो। बिहानको कुरो त्यो, बेलुकाको कुरो फेरि लु जाउँ भन्छ, जाउँ भन्छ, लु त हो त भनेर मेरो भाइ छोरा, यो मेरो छोराले भेन कुदाउँछ, त्यो छोरा लिएर गएँ, अर्को ठुलो छोराले भेन कुदाउँछ, अनि छोरा लु जाउँ अब यस्तो भन्छ यसले। अब पहिला सुरु लु जाउँ भन्छ, लु जाउँ न त देखाइदिउँ, नभए भयो अघि जस्तै भए बिहान भागेर जाने हो कि होइन, अब आफू उहाँ लानु परेको छ नानी, बिरामी लानु परेको छ, बा उहाँ हुन्छ कि उहाँकै हुन्छ कि भन्ने मलाई छ नि त पिर त। अन्त लानु भन्दाखेरि लु नि त भनेर जाउँ भनेर गएको। अन्त लु जानु साथ उनीहरू त बसिराखेको रहेछ, मेरो छोरा गएर लु थपक्क बस्यो। उनीहरूको पाला त यता धामी यता यता बा के के भन्नु थाल्यो, त्यो अरू चेला हो के के हो होइन,
जस्तो तपाईँले छोरालाई लग्ने बित्तिकै उहाँले चाहिँ कुट्न सुरु गरिहाल्नु भयो होइन।
सूर्य गरिहाल्यो। यो छोरा थपक्कै बस्यो, शिवजीको जाँड खा के अरे गाँजा खाएर आएर शिवजीको भक्ति लिएर आइस भनेर यसै यसै गर्छ हौ त्यो मट्टी।
मान्छेले त मटी छोरी मान्छेले तपाईँहरूले त्यहाँ भिडियोमा देख्नु भएको होला।
हजुर हजुर
यसै गर्छ यसै गर्छ। म जाउँ भनेको त मलाई मेरो छोरा कुट्नु थाल्यो भनेर म गएको त मलाई त कुटुटु तानेर घिसाएर पर बाहिर निकालिदियो,
दुई तिनपल्ट हिर्काएको छ, त्यसलाई चाहिँ ल्याउनु।
मलाई बाहिर निकालिदियो। मेरो छोरा मार्यो भन्दाखेरिमा नगरिदेऊ भगवान्, बिहान पनि त्यसो गरेको अब मार्ने रहेछ भन्ने त मलाई शङ्का भयो नि। मेरो छोरा मार्छ भनेर म पस्नु गएको त मलाई त यहाँ समाएर पर लग्यो। त्यो धामीले के गर्यो भने एक हातमा खुकुरी एक हातमा बिहार थियो कि रक्सी थियो म जान्दिनँ त्यो बोतलभित्र होइन। यसो गरेर मेरो अगाडि ल्याएर नाच्दै ल्याएर त मलाई घचार्दै ल्याएर त वाङ भुइँमा पछार्यो त्यो बिहार, त्यो बोतल पछार्यो। त्यहाँदेखि मलाई त भित्र पस्नु दिएन। अन्त म नपस्नु, मलाई पस्नु नदिएपछि मेरो छोरा मैले सम्हाल्नु पाएँ त हजुर हो। लु भन्नुहोस् मेरो छोरा मेरो दिल कहाँ दुखेको छ, लु छोरी हो भन्नुहोस्, तपाईँहरू पनि छोराछोरी हुनुहुन्छ होला, कतिसम्म दिल दुख्यो होला, कतिसम्म मुटु दुख्यो होला। म बिहान म जाँड रक्सी भन्ने के अरे अमृत हुन्छ दबाई हुन्छ भन्दा नि म खान्न। बिहान चियाको भरमा म एक गिलास चियाको भरमा उहाँ पुगेँ। बिहान मेरो छोरा हराएर म यो सारा कुदेर गएँ। अब नपाउँदामा चौकीलाई प्रहरीलाई खबर गरौँ, जङ्गल पेलौँ भन्नेमा आयो। अब फोनलाई गर्छ स्विच अफ, के अरे नेटले भेटेन भनेपछि अब जङ्गलै पस्यो भन्ने भयो भएन, भयो भएन त भन्नुहोस् त छोराछोरीहरूले भन्नुहोस्, मेरो त्यति उत्तर दिनुहोस् तपाईँहरूले। कतिसम्म मेरो मुटु दुख्यो होला, मेरो सारा मेरो जिउ सुक्यो कि मुख सुक्यो कि अझै पनि मेरो खुट्टा तङ्ग्रेको छैन, मेरो खाना पेटमा छैन भनेको जस्तो भने केसम्म भयो होला त? कतिसम्म उहाँहरूले मर्मत गर्नुभएको, कतिसम्म माया दिनुभएको।
त्यो केटीहरूलाई पनि ल्याउनु पर्छ तपाईँले, त्यो कुट्ने केटीहरूलाई पनि
त्यो त म ल्याउँदिनँ, सरकारहरूले के के गर्नुहुन्छ, तपाईँहरूले के के गर्नुहुन्छ गर्नु।
तपाईँले बोल्नु पर्यो, सरकार मात्रै बोलेर हुँदैन यहाँ, तपाईँ पनि बोल्नु पर्यो। त्यो कुट्ने केटीहरूलाई पनि ल्याउनु पर्यो होइन? तिनीहरूले त्यसो गर्न पाउँछन्? एउटा धामी भनेको एउटा समाजमा समाजसेवी मान्छे, धामीले एउटा समाजमा
झाँक्री बाहेक अरू धेरै थिए कुट्ने त्यहाँ, तिनीहरू चाहिँ अहिले कहीँ पत्ता लागेको छ केही छ?
यहाँ बोलिदिने मान्छे समाजमा डह्रो नभएर त गाउँै उर्लेको छन् अरे होइन?
उर्लेको छ अरे। अनि सुन्नुहोस्,
यहाँ पनि उर्लिनु पर्यो।
हजुर
300 घर होइन, हामी पनि झापादेखि नै आउँछौँ नि, हामी यहाँ दमकबाट आएका।
न छोरी हो त उनीहरू के अरे सेवा गर्नु भगवान्ले उनीहरूलाई सेवा गर्नु पठाएछ अरे होइन मान्छेको।
भगवान् हुन्छ तिनीहरू, भगवान्।
अन्त एकछिनको लागि भगवान् जन्मिनु भएको रहेछ अरे। त मान्छे हो भने उहाँहरू भगवान् हो भने यो मान्छे भाङ खाएर आएको रहेछ, बान त्यसलाई त्यहाँ सजाएर राख, जाँड खाएर आएको छ रक्सी खाएर आएको छ त्यसलाई राख, मातेर के अरे बौला रहेको छ यसलाई सजाएर राख, त्यहाँ राखौँ। आफ्नो मान्छे आउँछ डकाउँ, कहाँ हो के हो, नभए यत्रो प्रहरी चौकी छ, यत्रो गाउँ समाज छ, त कुकुरलाई जस्तो कुटेर मारेर म नभए त मेरो छोरा कुटेर मारेर फ्याँक्ने रहेछ नि।
हजुर
त्यही हो भने त हो कि होइन? लु भन्नुहोस् छोरा हो, तपाईँहरूको माया कतिको छ ज्यानको, तपाईँहरूको छोराछोरीको माया कतिको छ?
हजुर हजुर हो। हजुर
तपाईँहरूको भन्दा अझ छोराछोरीको माया छ, हो कि होइन?
हजुर।
कतिसम्म हुन्छ?
जस्तै त्यहाँनिर धामीले झाँक्रीले कुटपिट गर्दाखेरि दाइलाई केही चोटहरू पनि लागेको छ भन्ने कुरा हामीले
केटीहरूलाई चाहिँ जसरी उहाँले चाहिँ हाल्नु पर्यो थानामा लगेर, प्रहरीको अगाडि लम्पसार गरेर
झाँक्रीले चाहिँ मैले कुटेको छ देखिनँ,
सुन्यौँ।
यत्तिकै छोड्नु हुँदैन नि त।
नभएको कुरो म त्यो असाध्यै बोल्नु हुँदैन, एक दिन मर्नुपर्छ।
तिनीहरू समाज ढुङ्गा पारे, जसो शोषक सामन्ती भएन यो।
त्यो कुट्ने चाहिँ मान्छे त्यसमा कालो मालामा सेतो माला बुनेको छ, त्यो यसो गरेर बाजा हिर्काउने छ, त्यो हिर्काउने बाजाले चाहिँ हिर्काएको छ दुईचोटि तिनचोटि।
दाइलाई चोट पनि लागेको छ। हजुर हजुर।
यहाँ हेर्नुहोस् न कस्तो पारिदिएको छ,
देखाइदिनुहोस् त दाइ, तपाईँलाई चोट लागेको छ कतै
खोइ देखाउनु त भाइ,
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ कस्तो पारेको छ। लु त्यो आज 4 दिन 5 दिन भयो होला, यहाँ हेर्नु त, लु यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। त्यसो भए अघि छोराले भन्यो मलाई बक्सिङले हिर्काएर लडेको हुँ भन्यो।
तल्लो तल्लो खिचौँ है, तल्लो तल्लो।
यहाँ हेर्नु, लु यता हेर्नु, हेर्नु, यहाँ हेर्नुहोस्, लु
टाउकोमा पनि छ है दाइ, टाउकोमा पनि छ।
टाउकोमा यहीँ यहाँनिर यो
त्यो चाहिँ के गरेको?
यो टुप्पीको त होइन, त्यो होइन,
टुकेको त होइन होला, यो घाँटीको चाहिँ म घाँटीको चाहिँ
घाँटीको चाहिँ त्यो तेलमा लड्यो। उनीहरूले अहिले भनेको सुन्दाखेरि म बक्सिङले हिर्कायो मलाई, तर मैले देखिनँ हिर्काएको चाहिँ।
मलाई बक्सिङले चाहिँ हिर्काएको है, भक्कै दिएको, भक्कै दिएको।
हुन्छ, बस्दिनुहोस् बस्दिनुहोस्।
दाइले अघि जस्तो अघि क्यामेरा पछाडि पनि भन्दै हुनुहुन्थ्यो, मलाई हिजोसम्म दुखेको थिएन, अहिले मलाई साह्रै दुखिरहेछ, भित्र दुखिरहेछ होइन, एकदम अन्याय भइरहेछ मलाई, मैले न्याय पाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
यहाँ त अब
न्याय त अब म चाहिँ के भन्छु भने अझै पनि त्यो धामीसँग एकचोटि म भेट्न चाहन्छु र जुन आइमी मान्छे छोरा मान्छेहरूले मलाई कुट्यो नि उनीहरूलाई पनि म एक दुईवटा प्रश्न गर्न चाहन्छु। म न्याय खोज्न गएको तर मलाई किन यस्तो अनैतिक व्यवहार गरिएको हो, त्यो खोज्न चाहन्छु।
हजुर हजुर
त्यो कुरा चाहिँ म बुझ्न चाहन्छु उहाँबाट, अरू केही पनि होइन।
त्यो केटीहरूलाई ल्याउनु भन्नु पर्यो ठानामा, ती कुट्नेलाई
त्यही त म भन्छु, त्यही त उहाँहरूलाई भन्छु म।
लगेको छ अरे,
लगेको छैनन् अरे भन्दै थिए त, केटीहरूलाई लगेको छैन अरे। त्यो केटीहरूलाई पनि ल्याउनु पर्यो। किन तपाईँलाई यहाँ बोलिदिने मान्छे नि हुनु पर्यो नि त। त्यो गाउँमा गाउँको एकजुट छन् भने यहाँको नि एकजुट हुनु पर्यो।
हुनु पर्यो,
तपाईँहरूले न्याय पाउनु पर्यो। सोझा सिधा एउटा निर्दोष मान्छेलाई यसरी पिटेको छ होइन। हामी पनि अब कतै पक्षबाट नि होइन, तपाईँलाई भन्छन् अरे यहाँनिर के अरे मान्छे लगाउँछ यहाँ त्यहाँ भन्छन् अरे, सुनेको मैले होइन। हामी पनि अब उनीहरूलाई पनि चिन्दिनौँ, तपाईँहरूलाई पनि चिन्दिनौँ।
चिन्नु न,
हामीले एउटा युट्युबमा देख्यौँ सर र हामी पनि आयौँ होइन।
दुःख हेर्न।
निर्दोष भाइलाई एउटा कुटेको हाम्रो आँखाले देखेको छौँ नि त, हो त्यो हेर्नलाई हामी आएका छौँ।
हजुर
यो यसको लागि तपाईँले आवाज उठाउनुपर्छ, त्यसको लागि कहाँ जानुपर्छ, हामी पछाडि साथ छौँ, हामी पनि साथ छौँ तपाईँको लागि।
हजुर।
तपाईँले बोल्नुपर्छ। एउटा मुला यस्ता नानीलाई कुटाउ, हामी भगवान मान्ने ठाउँमा हामीले नि मान्छौँ नि।
त उनीहरूले त्यो कुकुर कुटेर त मार्नुहुन्छ,
त्यो केटीहरूले कुट्नुहुन्छ त्यसरी, उहाँलाई मुखै मुखमा हिर्काएको छ, झ्याम्की झ्याम पारेर कुटेको छ। तिनीहरू मादलु हामीलाई यहाँ के के बोक्सी सोक्सी लगाएर देखाउनु त लु, त्यसको जति त हामी पनि काम दिन्छौँ हौ, उफ्रिदिन्छौँ जोतमा।
कस्तो हामी पनि उफ्रिदिन्छौँ।
होइन, उनीहरूले मलाई त्यो भूत प्रेत के के देखेर मलाई त्यसरी कुट्नु खोजेको, के के गर्नु खोजेको हो भने मलाई प्रमाणित गरेर देखाइदियोस् ल।
त्यही केस हामी पनि गरौँ न त, त्यो चारजना छोरी मान्छेलाई लगेर हाम्रो छोरी मान्छेहरूले बोकेर
हामी पनि काम दिन्छौँ, त्यत्तिको
म त्यही भन्छु,
तपाईँको भनाइ चाहिँ त्यही नै हो होइन?
काम त हामीलाई नै आउँछ
त्यही नै हो, त्यही नै हो। ल,
भोलिको दिन थाहा भइहाल्छ
होइन।
म चाहिँ उपचार खोज्न भनेर गएको, किनकि मलाई राँची लान्छु भन्ने कुरा गरेर घरमा
तपाईँहरूको के
त्यही त
राँची चार चारचोटि गइसक्यो, सिटी स्क्यान गरेको, रोग पत्ता लाग्दैन भने अब राँचीमा चाहिँ गएर रोग पत्ता लाग्छ त? राँचीमा नि मेसिन त त्यही नै होला नि पत्ता लगाउने।
बिचरा हेरेर
तपाईँ उपचारको लागि धेरै हस्पिटल पनि जानुभयो होइन?
म राँची जान चाहन्न। ए चारवटा भइसक्यो हजुर, चारवटा। मैले भन्ने त 7 दिनसम्म बेहोस भएर लड्दाखेरि पनि हस्पिटलमा, कोसीको हस्पिटल र मेरो माथि धरानको हस्पिटलले कुनै पनि रोग पत्ता नलगाइकन घर फर्काइदियो भने के रोग लागेको होला लु भन्नुहोस् त सरहरूले।
उहाँहरूले चाहिँ भन्नु, मेरो छोराले भनेको चाहिँ म धामीबाटै म निको हुन्थेँ कि भन्ने आशाले साराले माग्नु भएको हो।
रोग केही छ? रोग लागेको छ? म जे पनि हुन्छु, जति पनि हुन्छु, निर्मल हुन्छु त म धामीबाटै हुन्छु। मलाई यो धामी झाँक्रीकै रोग लागेको हो, म सिधै भनिदिन्छु।
जस्तो अघि आमाले भन्दै हुनुहुन्थ्यो होइन, केही मिडियाका साथीहरू चाहिँ बौला घर कुन हो के हो भन्दै क्यामेरा निकाल्दै आए भन्दै हुनुहुन्थ्यो हिजो गुन्डा शैलीमा।
अनि त्यो त्यसै गर्दा आएर मैले देखिनँ।
देख्ने को हुनुहुन्छ?
होइन। तपाईँको क्या त्यो फर्स्ट भिडियो जुन सार्वजनिक भयो नि, त्यो भिडियोमा यहाँ अहिले पछिल्लो समयमा मिडियाकर्मीहरूले आएर यहाँनिर कस्तो खालको प्रश्न गरेको छ भने तपाईँहरूको सेटिङको मिडिया, तपाईँहरूले यता लगेको मिडिया हो होइन।
दाइ थोरै यता आएर बोलिदिनु न, हो त्यो कुरा गरिदिनुहोस् ल,
अब जस्तो
बोलिदिनु न, देखेको सत्य तथ्य बोल्नु पर्यो। भोलि दुई चारजना मान्छेले पनि
भनिदिनु त दाइ, त्यो जुन गुन्डाको शैलीमा आयो भन्ने कुराहरू भएको छ।
हो त्यो जुन त्यो कुरा अहिले तपाईँहरूले उठाउनु भयो नि, त्यो कुरामा चाहिँ जुन पहिलो सार्वजनिक भएको भिडियोमा चाहिँ के भनेको छ भने अस्ति यहाँनिर जुन आएर मिडियाले इन्टरभ्यू लियो नि, त्यतिखेर चाहिँ भनेको छ बा तपाईँहरूको सेटिङको पो थियो कि तपाईँहरूको मिडिया थियो कि, त्यही भएर उहाँलाई कुटेको मात्रै निकालो अरू निकालेन भने।
हजुर हजुर
तर त्यही भिडियोमा उहाँहरूले नै हेर्नुहोस् होइन, ऊ माथि प्रश्न गरेको छ, भाइ अघिसम्म चाहिँ तिमी केही नभन्ने, अहिले बौलायो भनेपछि चाहिँ तिमी राँची लानु खोज्ने भनेर मिडियाले प्रश्न गरेको छ। तर अनुहार देखिएको छैन, बस क्यामेरा देखिएको छ, मिडियाले गरेको छ। त्यो मिडिया चाहिँ कुन हो त त्यसो भने? अनि किन यो भाइलाई चाहिँ यहाँ आएर बार बार यहाँको मान्छेलाई चाहिँ मिडियाहरूले किन त्यो उल्टो उल्टो प्रश्न गरेको?
त्यसमा त्यसरी प्रश्न गर्ने त्यो मिडिया चाहिँ किनेको होला नि, आफै चोर भएको चोरिदिएछ नि त
त्यतिखेर जुन फर्स्ट भिडियो सार्वजनिक हुँदाखेरि तपाईँहरू पनि हेर्नु त्यो फर्स्ट भिडियोमा भीमराजलाई कुटेको छ, कुट्दाखेरि त्यो जुन उसले राम्रोसँग बोल्दै गर्दाखेरि ए अघिसम्म चाहिँ तिमी केही नभन्ने, अहिले तिमीलाई राँची लाने भनेपछि चाहिँ तिमी बौलाको होइन भनेर म बौलाको होइन साबित गर्नु खोज्ने भनेपछि त त्यो मिडिया उसको सपोर्टको हो त होइन नि त।
होइन।
त्यो त कुकुर बिरालोले पनि बुझ्छ त हौ, लाटाले पनि बुझ्छ त हौ त्यतिको कुरा। अनि किन मिडियाहरू आएर उल्टो उल्टो झन् मानसिक तनाव भएको माथि झन् बनाउन खोज्नु? अस्तिको दिन मैले हेरेँ, म त थिइनँ यहाँनिर होइन, त्यतिखेर अब कुन मिडिया आएको थियो मलाई थाहा भएन, मिडियाहरू आएर उल्टो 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 प्रश्न खेदिरहेको थियो।
हजुर
त्यसै त उसको बिमारै त्यस्तो छ, मानसिक बिमार छ, झन् त्यहाँमाथि उल्टो प्रश्न खेदाइदिने, त्यो त तपाईँहरू हामीले बुझ्नुपर्ने कुरा होइन, हो कि भन्नु त?
हजुर हजुर।
अनि ल अझै पनि तपाईँहरू एउटा कुरा त्यही हो, त्यो भिडियो तपाईँहरू एकचोटि निहालेर हेरिदिनुहोस् सुरु भिडियो होइन, त्यहाँनिर प्रष्ट हुन्छ कि उसलाई नै उल्टो मिडियाले खेदो गरिरहेको थियो क्या त्यहाँनिर। भनेपछि उसको मिडिया त पक्कै होइन नि त, होइन नि त।
ती धमिनीहरू चार पाँचजनालाई नि ल्याएर पछार्नुपर्छ हौ, त्यसरी नै यहाँ दुई चारजना मिलेर नि तिनीहरूलाई नि
उहाँहरू चाहिँ धामी बाहेक बेग्लै त्यहाँ छोरी मान्छेहरू धमिनी
अब
रानीहरू तिनीहरूलाई चढाउन त
भन्ने उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अहिले पत्ता लागेको छैन, कोही
पत्ता खोइ केही लागेको छैन हौ त्यो चाहिँ। मैले पनि
म चिन्छु,
चिन्नुहुन्छ, देख्नुभयो भने तपाईँ चिन्नुहुन्छ।
म चिन्छु, म चिन्छु।
हजुर,
निवेदन त्यो आयो केटीहरूको बारेमा नि चार पाँचजना सबैले त्यो ठानामा दिनुपर्छ।
धन्यवाद।
धन्यवाद भन्नु।
अथवा त्यही गुरुलाई नै,
त्यसलाई मात्रै किन
हजुर,
धामी गुरुलाई नै भन्दा पनि हुन्छ।
त्यो बौलालाई मात्रै प्याक्नु उताको धामी हुन्छ त्यो
तपाईँको चेलाहरू त आइमीहरू को को निकाल्नुहोस् त भनेर एकचोटि भन्दा पनि उसले नै निकालिहाल्छ नि,
हजुर,
निकाल्नु कर लाग्छ नि,
त्यसमा त कुरा
निकाल्नु पर्छ।
निकाल्नुपर्छ।
कर लाग्छ,
दाइको अन्तिम भनाइ चाहिँ के हो भने अब म एकचोटि धामीलाई भेट्न चाहन्छु, मलाई किन यसरी कुटपिट गरियो होइन, खास कुरा चाहिँ के हो, मलाई किन कुटपिट गरियो भन्ने कुरा नै हो होइन,
मैले केही गल्ती गरेको थिएँ कि भनेर म त्यो कुरा सोध्न चाहन्छु।
मैले न्याय पाउनु पऱ्यो होइन।
हजुर, मैले न्याय पाउनु पर्यो। तपाईँ सक्नुहुन्छ भने तपाईँ यति राम्रोसम्म अहिलेको जमानामा तपाईँ यति जान्ने धामी भनेर नाम निक्लियो, त्यही नै म उपचार पाउँछु कि भनेर म भागेर आएको हो यहाँनिर। किनकि मलाई घरबाट राँची लान्छु भन्यो, त्यत्रो चार चारचोटि मलाई मेरो सिटी स्क्यान गरिसक्यो भने रोगै छैन भने राँची लगेर चाहिँ मलाई रोग पत्ता लाग्छ होला त? लाग्दै लाग्दैन नि।
ऊ पनि आफै निराश भएर क्या तपाईँको कस्तो भने हस्पिटल जाँदा जाँदा केही गर्दा निको
म निराश भएर म गएको, जाँदा जाँदा जाँदा।
काहीँ शीतल पाउँछु कि भनेर।
नभएपछि बा अब यो झाँक्री अहिलेको जुन झाँक्री त एकदम भाइरल भएको छ, उसले मात्रै होइन हामीले पनि आज यो घटना नघट्दा त मैले पनि अलिकति विश्वासै गरेको मान्छे नै हो क्या। अब होला सत्य असत्य के छ उहाँहरू नै जानुन्, तर बाहिर जुन मिडियाले आएको कुरालाई त हामीले पनि हेरेर मान्ने कुरा न हो होइन, त्यसमा त अलिकति सत्य हो कि भन्ने मान्छेको एउटा उयो छ। त्यस्तै उहाँले पनि त्यो भिडियो हेर्न पाउनु पुग्नुभयो, बा म पनि निको हुन्छु कि भोलिको दिन कुनै दिन स्कुटी कुदाउँदा कुदाउँदै आफै लड्ने मान्छे बा त्यो दिन देख्नु नपरोस् कि भोलिको दिन मेरो छोराछोरीको भविष्य राम्रो मैले बनाएर लानु सक्छु कि भनेर उहाँ जानुभएको। अब त्यसमा अब उहाँहरूले अब कुनियत गरो यताउता भन्ने त्यो गलत हो क्या, म चाहिँ गलतै भन्छु।
जस्तो अब हामी अन्त्यमा आमाको भनाइहरू सुन्छौँ होइन, आमा एकदम पीडामा हुनुहुन्छ होइन, दुःखमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? अब अन्त्यमा न्याय पाउनै पर्छ होइन, छोरो कुटपिट भएको छ हुनुभएको छ होइन, यसरी जिउमा निलनामहरू छन् होइन, अनि तपाईँको भनाइहरू राखिदिनु न अन्त।
मेरो भनाइ के लाग्छ, आइन्दा बादमा यस्तो काम कसैले नगर्नुहोस्, हो कि।
उहाँलाई कस्तो खालको कारबाही होस् जो तपाईँको छोरा
उहाँलाई मेरो त्यो उहाँ गुरुलाई मैले ढोकेँ होइन, उसले मेरो छोरालाई कसैले केही नगरिदिनुहोस्, हो कि। सन्च सुबिस्ता उहाँहरूको मन्त्र तन्त्र हरेकको मन्त्र नमिठो मन्त्र नलाइदिनुहोस्, हो कि। ती छोरी मान्छेहरूलाई चाहिँ के के गर्नुपर्छ सरकारहरू तपाईँहरू जान्नुहोस्।
कानुनलाई जिम्मा दिनुभयो तपाईँले होइन, कानुनलाई जिम्मा दिनुभयो,
हजुर हजुर,
मरे मरोस् न त, उसले मारेको होइन, उसलाई चाहिँ झन्डै मारे।
कि कसो भन्नु, कानुन न्यायमा चल्नै पाओस् ती छोरी मान्छेहरू।
कानुन बेमोजिमको कारबाही हुनुपर्छ।
कानुन मेगरको कसो भन्नु।
हजुर, हस् आमा, धन्यवाद हजुरलाई।
अनि त्यत्रो।